दर्शकबिन, यतिखेर हामी बालाजु औद्योगिक क्षेत्रमा आएका छौँ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी सहित यतिखेर जनताहरूको एक हुल यतिखेर यो कारखानाबाट आएको धुवाँले गर्दाखेरि बाँच्नै सकेन भनिसकेपछि महानगरको टिमले ठाउँको ठाउँ एक्सन लिएको छ। देख्न सक्नुहुन्छ भित्र भनाभनको अवस्था सिर्जना भएको छ।
कुरा
व्यक्तिको फाइदा नगर्ने।
बाहिर अर्को कुरा नगर्नु, तपाईँ आफ्नो कुरा गर्नुहोस् न।
ए बाबा, मेरो त
तपाईँबाट समस्या आयो हामी कहाँ, तपाईँबाट हामी कहाँ समस्या आयो। टोलवासीलाई हामीले चाहिँ राम्रो सास फेर्न पाउँदैन हामीले।
होइन, मैले त व्यवस्थित गरेको छु, फेरि व्यवस्था तपाईँलाई
अनि कस्तो कुरा के गर्नुभयो तपाईँले?
यस्तो हो व्यवस्थित भनेको, व्यवस्थित भनेको यस्तो हो।
तपाईँले के गर्यो भन्नु न?
बतलाउनु न।
तपाईँले गलत गरेको थियो र आएको छ त भने धुवाँ आयो, उहाँ सुन्नुहोस्,
मैले के गलत गरेको? धुवाँ आएको हेर्नु न, धुवाँ आएकोसम्म देखि भन्नु, घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन? तपाईँ त्यो कुरा न, तपाईँको फ्याक्ट्रीमा
उहाँ सुन्नुहोस् है।
50जना 100जना सुन्नु, 100जना मान्छे बस्यो भने गन्ध आउँदैन।
गन्ध आउँछ कि आउँदैन? तपाईँ आउनुहोस्, ल आउनुहोस्, म देखाउँछु। तपाईँ स्टाफहरूलाई भन्छु गन्ध आउँछ कि आउँदैन, ल आउनुहोस्।
यो काम गर्ने पनि स्वास्थ्यमाथि खेलवाड गर्ने नि त तपाईँले, त्यो पाइन्छ?
सुन्नु न,
त्यो दिदीबहिनीको खेलवाड भएन स्वास्थ्यमाथि।
तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन त्यति भन्नुहोस्
गरिरहेको छ कहाँ?
तपाईँ आफ्नो एकलौटी
पहिले।
सबै फ्याक्ट्रीमा, कुसो फ्याक्ट्रीमा गन्ध आउँदैन भन्नु न।
कुरा नगर्नु त, तपाईँ आफ्नो एकलौटी कुरा नगर्नु
होइन,
बाहिरतिर दाना फ्याक्ट्रीमा,
तपाईँ।
हामीले तपाईँको सुन्नुहोस्।
दाना फ्याक्ट्री त उनीमा गन्ध आउँदैन।
यो मापदण्ड यो कसरी?